नेपाली विद्यार्थी आन्दोलन, नेपालका विद्यार्थी संगठनहरू हामी सचेत छौँ र त्यसका विरुद्धमा निरन्तर खबरदारी गरिरहेका छौँ। किनभने नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको स्वाधीनताको पक्षमा र नेपालको सार्वभौमसत्ताको पक्षमा निरन्तर नेपाली विद्यार्थी आन्दोलनले लड्दै आइरहेको छ र त्यही आवाजलाई बन्द गर्न आज बालेन सरकारले यो संसदमा जसरी यो गैर जिम्मेवारीपूर्ण देशद्रोही अभिव्यक्ति दिएको छ, त्यसको हामी यो सडकबाट, यो माइतीघर मण्डलाबाट हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले खारेज गर्दछ, त्यसलाई निर्कार्न पार्छ। त्यसकारण सबै विद्यार्थी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रियता, यो देशको सार्वभौमसत्ता, यो देशको जनताको अवस्था निरन्तर कमजोर अवस्थामा छ। यसका लागि हामी सबैजना सचेत भएर यो जुन जसरी देश बेच्न खोजिरहेको छ, जसरी यो देशको माटो बेच्ने जुन प्रपञ्च रच्न खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण विद्यालयबाट, सम्पूर्ण क्याम्पसबाट, सम्पूर्ण विश्वविद्यालयहरूबाट नेपालका विद्यार्थीहरू एकजुट भएर यो जुन सरकारको रवैया छ, यो जुन प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ, त्यसका विरुद्ध सडकमा निरन्तर सडक तताउन र यो बालेन सरकारको विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्दै म कमरेड फुलमतीलाई आफ्नो विषय राख्न अनुरोध गर्दै र कार्यक्रम पनि अन्त्य गर्नु हुन अनुरोध गर्छु।